नेपाली भाषीहरू बसोबास गर्ने भारतको एक राज्य नागाल्याण्ड, जहाँ अझै पनि देख्न सकिन्छ गोर्खालीहरूको पहिचान र सभ्यता। भारतको सात बहिनी राज्यहरूमध्ये एक नागाल्याण्डलाई विश्वको फाल्कन राजधानीको रूपमा चिन्ने गरिन्छ, किनकि यो विभिन्न प्रजातिका चराहरूको प्राकृतिक वासस्थान पनि हो। राज्यले मनमोहक परिदृश्य, शक्तिशाली हिमाल, झरना, सुन्दर चिया बगान र समृद्ध संस्कृतिले भरिपूर्ण रहेको छ नागाल्याण्ड। मन छुने स्थानीय व्यञ्जन, आकर्षक पर्यटकीय स्थलहरू, धार्मिक र सांस्कृतिक चाडपर्वहरू, उत्कृष्ट कला र शिल्प र नृत्य शैलीहरू राज्यको समृद्ध सम्पदाको दर्पण हुन्। नागाल्याण्डमा चाडपर्वले कहिल्यै पनि छाड्दैन। जनसङ्ख्याको विविधताले वर्षभरि विभिन्न चाडपर्वहरू आइरहन्छन्। जनवरीमा कुकी जनजातिले दानवलाई सम्मान र खुसी पार्ने गर्छन् भने तिल्ला जनजातिले मिमकुट पर्व मार्फत रमाइलो गर्ने गर्दछन्। प्रत्येक वर्ष चैतको दोस्रो साता चखेसाङ जातिले 4 दिनसम्म चल्ने सुक्खा पर्व मनाउने गर्छन्। हर्नबिल महोत्सव यस क्षेत्रको सबैभन्दा लोकप्रिय उत्सव हो, जसले विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। डिसेम्बरको पहिलो हप्तामा आयोजित यो एक सांस्कृतिक उत्सव हो, जसले सबै नागा जनजातिलाई 10 दिनको रमाइलोको लागि एकसाथ जमघट गराउने गर्दछ। केही अन्य महत्त्वपूर्ण आदिवासी चाडपर्वहरू मुआत्सुमोङ, येम्से, बुसु, सेक्रेनी र अन्य हुन्। यसैगरी नागा परिकारहरू पनि अचम्मकै रहेका छन्, जुन धेरै स्थानीय सामग्रीहरूबाट बनाइएको हुन्छ। तामा बाँसका टुक्राहरू, भटमास, माछा, घोङ्गा, स्थानीय मसला र विभिन्न प्रकारका खुर्सानी खाना पकाउन व्यापक रूपमा यहाँ प्रयोग गरिन्छ। धान यस क्षेत्रको मुख्य खाद्यान्न हो। काङसोई, इरुम्पा, पाकनम र चकहाओ खिर र जुथो समावेश गर्नै पर्ने परिकारहरू हुन्। नागा जनजाति विभिन्न कलामा पनि निपुण रहेका हुन्छन्। तिनीहरू धातुको कामका लागि प्रसिद्ध रहन्छन्, जहाँ टिन, पित्तल र फलामलाई उत्कृष्ट गहना र कलाकृतिहरूमा ढालिएको हुन्छ। आदिवासीहरूले सल, चटाई र काँधको झोला पनि बुन्ने गर्छन्। नयाँ पुस्ताले परम्परागत नागाल्याण्ड हस्तशिल्पलाई मेटाउँदै गइरहेका छन्। नागाल्याण्डको भौगोलिक सुन्दरतालाई हेर्ने हो भने सुन्दर पहाडहरू, उपत्यकाहरू, नदीहरू र अन्य अनन्त प्राकृतिक आश्चर्यहरूले भरिएको देख्न सकिन्छ। नागाल्याण्ड साहसिक कार्यहरूले भरिएको छ। 1969 मिटरको उचाइबाट नागाल्याण्ड र डोयाङ नदीको दृश्य अवलोकन गर्न दैनिक सयौंको सङ्ख्यामा पर्यटकहरू जाने गर्छन्। त्यसपछि अर्को मानिसहरूको खुट्टा आकारको सिल्लोई ताल पनि पर्यटकको रोजाइ अन्तर्गत पर्ने गर्दछ। यति राम्रो राज्यमा पछिल्लो समयमा हिंसाहरू बढ्दै जान थालेका छन्। भारतको पूर्वोत्तरको विद्रोही राज्य नागाल्याण्ड विगत 23 वर्षदेखि शान्ति प्रक्रियाको अन्तिम चरणमा छ। सन् 1947मा भारत स्वतन्त्र भएदेखि बृहत नागा राज्यको माग गर्दै आन्दोलन चलिरहेको थियो। अहिले पनि अधिकांश नागाहरू आफूलाई भारतीय मान्दैनन्। विद्रोहीका रूपमा चिनिने यी जातिहरू अरुणाचल, असम, मणिपुरदेखि छिमेकी म्यानमारको सीमासम्म छरिएर बसेका छन्। अरुणाचल, मणिपुर र असमको पहाडी क्षेत्रमा बसोबास गर्ने नागाको सांस्कृतिक सम्बन्ध म्यानमारका जनजातिसँग मिल्दोजुल्दो छ। नागा बाहुल्य क्षेत्रलाई सन् 1963मा भारतले 16 राज्यको रूपमा घोषणा गरेको थियो। त्यसयता यी जातिहरू स्वतन्त्र राज्यको माग गर्दै आन्दोलित छन्। नागावासीहरू बसोबास गर्ने क्षेत्र अङ्ग्रेज शासनभन्दा अगाडि स्वतन्त्र थियो। अङ्ग्रेजकै पालामा नागा जनजातिको नाम जोडेर नागाल्याण्ड बनाइएको इतिहासकार बताउँछन्। अङ्ग्रेज शासनबाट भारत स्वतन्त्र भएपछि नागाल्याण्ड राज्यले पनि आफू स्वतन्त्र भएको घोषित गरेको थियो। यस राज्यमा केन्द्र सरकार विरुद्ध विद्रोह अहिलेसम्म जारी छ। सन् 1947मा भारत स्वतन्त्र हुँदा नागाहरू असमको एउटा भागमा बस्थे। राज्यमा 11 प्रशासनिक जिल्ला छन्। नागाल्याण्डमा 16 जनजातिको बाक्लो बसोबास छ। भाषा, कला र संस्कृतिका हिसाबले यी जनजाति भिन्नै छन्। नागाको परम्परागत पहिरन बिल्कुलै फरक र कलात्मक रहेको छ। राज्यका प्राय मानिस कृषिमा निर्भर छन्। नागाल्याण्डका अन्य थुप्रै चिनारी हुँदाहुँदै नागा विद्रोही यहाँको मुख्य चिनारी बन्न पुगेको छ। भारतको पूर्वोत्तर क्षेत्रमा पछिल्लो समय हिंसात्मक आन्दोलन रोकिए पनि नागाले स्वतन्त्र नागाल्याण्डको माग छाडेका छैनन्। नागाहरूको रूप उग्र बन्दै जाँदा सन् 1957मा भारतको केन्द्रीय सरकार र नागा समूहबीच शान्ति स्थापनाका लागि सहमति पनि भएको थियो।
द्विपक्षीय सम्झौतापछि असम र मणिपुर राज्यको पहाडी क्षेत्रमा बसोबास गर्ने नागा पनि एकजुट भएका थिए। उनीहरूले नागाल्याण्ड मार्फत नागा सम्मेलनको आयोजना पनि गरेका थिए। सम्मेलनले नागाहरू बसोबास गर्ने क्षेत्रलाई भारतको छुट्टै एक हिस्सा बनाउने निर्णय गरेसँगै असम र मणिपुरमा बसोबास गर्ने र अन्य जातिहरू त्रसित बनेका थिए। यसमा गोर्खाले पनि रहेका छन्। नागाल्याण्डसँगै अरुणाचल, असम र मणिपुरको पहाडी क्षेत्रमा बसोबास गर्ने गोर्खा अर्थात् नेपाली भाषी जातिहरूको सङ्ख्या यतिबेला घट्दो मात्रामा छ। नागाहरूको एकता र भविष्यमा नागाल्याण्ड, अरुणाचल, मणिपुर र असमको पहाडी क्षेत्र जोडेर छुट्टै राज्य बन्न सक्ने सम्भावनाले गोर्खालीहरू बिस्तारै यस क्षेत्रबाट पलायन हुने क्रम बढ्दो छ। सन् 1963मा नागाल्याण्डले राज्यको दर्जा पाएपछि अर्को वर्ष पहिलो निर्वाचन सम्पन्न भएको थियो, तर नागाल्याण्डको विद्रोही गतिविधिलाई राज्यले रोक्न सकेन। सन् 1980मा समाजवादी काउन्सिल नागाल्याण्ड नामक सबैभन्दा ठूलो आन्दोलित समूह बनेको थियो। यसै मार्फत केन्द्र सरकार विरुद्ध गतिविधि तीव्र बनेको थियो। यस क्षेत्रको विद्रोहले केन्द्र सरकार हैरान बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो कार्यकालमा सन् 2015मा नागाल्याण्डको विद्रोही समूह र केन्द्र सरकारबीच एउटा रूपरेखामा हस्ताक्षर भएपछि शान्ति स्थापना हुने अनुमान गरिएको थियो, तर अहिले सम्झौतामा आशंका गर्न थालिएको छ। ग्रेटर नागाल्याण्डको वार्ता अन्तिम चरणमा पुग्दा असम, मणिपुर र अरुणाचलमा भने त्रास फैलिएको छ। सुरुदेखि नै असम, मणिपुर र अरुणाचल राज्यका नागा बाहुल्य क्षेत्रहरू गाभेर नागालिम अर्थात् ग्रेटर नागाल्याण्डको माग भइरहेको छ। नागा समूहसँग केन्द्र सरकारको वार्ता हुने सम्भावना भने निकै कम रहेको कतिपयको बुझाइ छ। ग्रेटर नागाल्याण्डसँगै नागा सङ्गठनहरूले अझै पनि राज्यमा छुट्टै संविधान र झण्डाको माग त्यागेका छैनन्। हामीले पहिले पनि भनिसकेका छौँ, नागाल्याण्ड अत्यन्तै सुन्दर राज्य हो। यहाँ घुम्नका लागि थुप्रै ठाउँहरू रहेका छन्। अब तपाईलाई हामीहरू नागाल्याण्डमा घुम्नका लागि उपयुक्त ठाउँहरूको विषयमा जानकारी दिन गइरहेका छौँ। नम्बर 1 मा रहेको छ कोहिमा। कोहिमा नागाल्याण्डको राजधानी र घुम्नै पर्ने अनिवार्य भ्रमण सूचीमा रहेको नाम हो। कोहिमा समुद्र सतहबाट 1500 मिटरको उचाइमा अवस्थित रहेको छ। यो मनमोहक हिमाल र जङ्गलले घेरिएको छ। यस क्षेत्रमा ट्रेकिङ, हाइकिङ र क्याम्पिङ जस्ता साहसिक कार्यहरू पनि गर्न सकिन्छ। यो ठाउँ अङ्गामी जनजातिको घर हो। त्यसैले यो नागाल्याण्डहरूको अन्वेषण गर्नका लागि प्रसिद्ध ठाउँहरूमध्ये एक हो। नम्बर 2 मा रहेको छ दिमापुर। नागाल्याण्ड घुम्न आउने पर्यटकहरू दिमापुर हुँदै नागाल्याण्ड प्रवेश गर्ने गर्दछन्, किनकि यहाँ एयरपोर्टको सुविधा छ। यो ठाउँ शीर्ष नागाल्याण्ड पर्यटक स्थलहरूमध्ये गनिन्छ। दुवै प्रकृति र इतिहास प्रेमीहरूलाई समान मात्रामा आनन्द प्रदान गर्दछ यो ठाउँले। मनमोहक प्रकृतिको पृष्ठभूमिमा उभिएको 10औं शताब्दीका कचरी भग्नावशेषहरू यहाँ देख्न सकिन्छ। दिमापुर वरपरका धेरै स्थानहरू रहेका छन् जुन तपाईँ वास्तविक प्रकृतिको अनुभव गर्न वा ऐतिहासिक रूपमा धनी पुरानो भग्नावशेषहरूमा भ्रमण गर्न सक्नुहुन्छ। यो सबैभन्दा लोकप्रिय नागाल्याण्ड पर्यटक स्थलहरूमध्ये एक हो। नम्बर 3 मा रहेको छ किफिर। यदि तपाईँ प्रकृतिको काखमा साहसिक समय खोज्दै हुनुहुन्छ भने किफिर तपाईँको ठाउँ हो। यो नागाल्याण्डको सर्वोच्च शिखर सरमतीको घर हो। सुन्दर रोडोडेन्ड्रन जङ्गलबाट गुज्रिरहेको यस विस्मयकारी हिमाल श्रृङ्खलामा 3 दिन ट्रेकिङ बिताउन सकिन्छ। नम्बर 4 मा रहेको छ टुफेमा गाउँ। यस सांस्कृतिक नागा गाउँमा परम्परागत र सम्पदाको अनुभव लिन सकिन्छ। स्थानीय परिकार र स्थानीय रक्सी पनि समावेश गर्ने सबै प्रामाणिक चिजहरूले भरिएको यो ठाउँ संस्कृति पारखीहरूका लागि उपयुक्त रहेको छ। यो नागाल्याण्डमा घुम्नका लागि सबैभन्दा राम्रो र अद्वितीय ठाउँहरूमध्ये एक हो, जसले पृष्ठभूमिमा पहाडहरूको सुन्दर दृश्यको साथ पुरानो संसारको अनुभव दिलाउँछ। स्थानीय जीवनको उत्कृष्ट आनन्द लिनका लागि झुपडीहरूमा बस्नु पनि राम्रो अनुभव हो। नम्बर 5 मा रहेको छ जाफ्पू शिखर। यो नागाल्याण्डको दोस्रो अग्लो स्थान हो, जुन समुद्री सतहबाट 3084 मिटरको उचाइमा अवस्थित छ। यो ठाउँमा 2 दिन बिताउनु भयो भने तपाईले भरपूर आनन्द लिँदै भ्रमण गर्न सक्नुहुन्छ, जुन रमाइलो गर्न र होहल्लाबाट टाढा रही शान्त बस्न एकदमै उपयुक्त ठाउँ हो। यो साहसिक खेलकुदका लागि स्वर्ग हो र चरा निरीक्षणको आनन्द लिन र वनस्पति र जीवजन्तुहरू अन्वेषण गर्न पनि राम्रो ठाउँ हो।
यसलाई पूर्वोत्तरको भ्याली अफ the flowers पनि भनिन्छ, जुन घुम्न लायक छ। यी त थिए नागाल्याण्डमा घुम्नका लागि उपयुक्त 5 स्थानहरू। यसबाहेक पनि थुप्रै ठाउँहरू नागाल्याण्डमा घुम्नका लागि उपयुक्त रहेका छन्। आजका लागि भने भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै अर्को भिडियोमा फेरि भेटौँला। हामी पनि बिदा हुन्छौँ। नमस्कार।